आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
जय मसीह।
जय मसीह।
It's very, very good to be with you. We missed you.
तपाईहरुसँग यसरी हुन पाउँदा धेरै खुसी लागेको छ अनि तपाईहरुलाई धेरै मिस गरिरहेको छु।
I trust and I hope I hear a lot about you, but all of you are staying healthy and safe.
अनि तपाईहरुको बारेमा मैले कुरा सुनिरहेको छु अनि तपाईहरु स्वस्थ हुनुहुन्छ अनि सुरक्षित हुनुहुन्छ भन्ने विषयहरूमा।
So many things are happening since we last met.
अनि गएको चोटि हामीले अन्तिमचोटि भेटे पश्चात धेरै कुराहरू भइरहेको छ है।
These are very challenging times.
अनि यो अहिले एकदमै चुनौतीपूर्ण समय छ।
But you know what? We have to be careful and we have to do what the government says. But always remember this: God is on the throne.
हामी सधैँ होसियार हुनुपर्छ अनि सरकारले के भनेको छ ती कुराहरूलाई ध्यान दिनुपर्छ। तर यो कुरा सदा याद राखौँ कि परमेश्वर चाहिँ त्यो सिंहासनमा उहाँ नै हुनुहुन्छ।
These times, I feel like we have to hear from God more.
अनि यो समयहरूमा मलाई के लागिरहेको छ भन्दाखेरि हामीले चाहिँ प्रभुबाट अझ धेरै सुन्नुपर्छ।
And we have to find new ways to spread love and kindness.
अनि हामीले कसरी यो प्रेम अनि यो दयालाई हामी छर्न सक्छौँ त हाम्रो वरिपरि भनेर नयाँ तरिकाहरू खोज्नुपर्छ।
And stay connected like this. And I know we talk a lot online. We should continue to do that.
अनि यसरी हामी चाहिँ सम्पर्कमा रहिरहनुपर्छ। अनि मलाई थाहा छ तपाईँहरू सबैजनाले पनि अनलाइनबाट सम्पर्कमा रहिरहनु भएको छ।
So let me have a word of prayer. Father God, we thank you for this wonderful opportunity to hear your word.
परमेश्वर पिता, यो तपाईँले दिनुभएको सुअवसरको लागि, तपाईँको वचन सुन्नको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Holy Spirit, just tell us and give us the ears to hear and open our hearts, Lord.
पवित्र आत्मा हामीसँग बोल्नुहोस्, हामीलाई सुन्ने कान दिनुहोस् अनि हाम्रो हृदय खोल्नुहोस्।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen.
Amen.
Amen. So today we're going to talk about something very, I find it very interesting,
अनि आज म तपाईँहरूलाई केही कुरा गर्न बताउन गइरहेको छु जुन मलाई चाहिँ एकदमै रुचि लाग्दो लाग्छ,
but very deep and important.
तर यसको सन्देश एकदमै गहिरो छ अनि महत्त्वपूर्ण छ।
So we're going to turn to Matthew 22, 17 to 22.
अनि हामी मत्ती 22 को 17 देखि 22 लाई हेर्नेछौँ। यसकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूलाई धूर्तता थाहा पाएर भन्नुभयो, ढोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दछौ? कर तिर्ने सिक्का मलाई देखाऊ। अनि तिनीहरूले उहाँका एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ खोपिएको छ? तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भए र उहाँलाई छोडेर गइहाले।
Amen. So let me just give you a little bit of background.
amen. अनि यसको विषयमा तपाईँलाई यसको पृष्ठभूमिमा के बताउने छु।
So during this time, this is the first century, the Jews, they paid different taxes to the Roman authorities.
अनि यो समयमा चाहिँ जुन पहिलो शताब्दीहरू थियो त्यो समयमा चाहिँ यहुदीहरूले चाहिँ रोमी सरकारलाई चाहिँ कर तिर्ने गर्थे।
And in this case, people are talking about should we pay tax or should not pay tax, things like that.
अनि यस विषयमा चाहिँ सन्दर्भमा मानिसहरूले चाहिँ येशूलाई प्रश्न सोधिरहेका छन् के हामीले कर तिर्नु उचित हो या होइन भन्ने कुरा।
But it wasn't sort of like talking about general things. They were having a very specific question.
तर यहाँनिर उनीहरूले सामान्य कुराहरू सोधिरहेका थिएनन्, तर यहाँनिर उचित के हो त विशिष्ट कुरा सोधिरहेका छन्।
So if you turn from verse 15, the Pharisees, they were actually trying to trap Jesus.
यदि तपाईँले 15 पदबाट हेर्नुहुन्छ भने यहाँनिर फरिसीहरूले वास्तवमा येशूलाई चाहिँ जालमा पार्ने महत्त्व गरिरहेका छन्।
And so they came up with this very interesting question.
त्यसै कारणले गर्दा उनीहरूले चाहिँ यो एकदमै रुचि लाग्दो प्रश्नबाट सुरु गरेका छन्।
So verse 17, they said, is it lawful to pay taxes to Caesar? Meaning, is it biblical to pay taxes to Caesar?
अनि 17 पदमा उनीहरूले यसरी सोधेका छन् के कैसरलाई चाहिँ कर तिर्नु के यो बाइबलीय अनुसारमा उचित हो त?
So Jesus was asked this question, and then to their surprise, Jesus said, "Hey, show me the coin for the tax."
अनि यहाँनिर चाहिँ अचम्मलाग्दो कुरा येशूले चाहिँ के भन्नुभएको छ भने, त्यसो भए त्यो सिक्का मलाई देखाऊ।
Because at that time, they could only use the Roman coins to pay those taxes.
किनकि त्यो समयमा चाहिँ कर तिर्नको लागि केवल रोमी सिक्काहरू मात्रै प्रयोग हुन्थ्यो।
And then Jesus in verse 20 says, "Whose likeness and inscription is on the coin?"
20 पदमा येशूले यसरी प्रश्न गर्नुभएको छ, त्यो सिक्कामा कसको चित्र छ र कसको नाउँ खोपिएको छ?
That means on the coin, whose image is on the coin and what does the coin say?
अनि त्यसको मतलब हो कि त्यो सिक्कामा कसको चित्र छ, कसको स्वरूप खोपिएको छ र त्यसले के भन्दछ।
And then they looked at the coin. It had the image of the Caesar and it said, "He is God, is divine."
अनि उनीहरूले भने त्यो सिक्कालाई हेरेर त्यहाँनिर चाहिँ सिजरको, कैसरको चाहिँ चित्र खोपिएको छ र ऊ चाहिँ प्रभु हो भनेर लेखिएको छ भन्ने कुरा भने।
But in the Ten Commandments, it says, "You shall not make images of anything."
तर 10 आज्ञा अनुसारमा चाहिँ आफ्नो निम्ति खोपेर कुनै पनि रूपको, कुनै पनि किसिमको प्रतिरूप नबनाऊ भनेर भनिएको छ।
Because it's idolatry and this coin could be an idol.
अनि यो चाहिँ मूर्ति पूजा हो, त्यसो गर्नु चाहिँ मूर्ति पूजा हो र यो सिक्का चाहिँ मूर्ति हुन सक्छ उनीहरूको निम्ति।
So basically they are saying that how can I use a coin that has Roman Caesar's image on it, which is an idol, to pay taxes?
अनि वास्तवमा उनीहरूले के कुरा भनिरहेका छन् भने, मैले कसरी चाहिँ यो सिक्का जसमा चाहिँ रोमी शासकको चित्र खोपिएको छ, जुन कुरा चाहिँ मूर्ति सरह छ, यो कुरालाई चाहिँ मैले कसरी कर तिर्नको लागि प्रयोग गरौँ?
So it's actually a very good question.
अनि वास्तवमा भन्ने हो भने यो चाहिँ एकदमै राम्रो प्रश्न छ।
But we know from verse 15 that this was actually not a real question, not a genuine question, but it was a trap.
तर 15 पदबाट हामीले के कुरा देख्यौँ भन्दा वास्तवमा यिनीहरूले चाहिँ यो कुरा जान्नको लागि प्रश्न गरेका थिएनन्, तर उनीहरूले चाहिँ येशू ख्रीष्टलाई जालमा फसाउनको लागि महत्त्व गरेका थिए।
Because if Jesus said, yes, it's okay to pay those taxes to Caesar, then the Jews would be very upset.
किनकि यदि येशूले चाहिँ कानुनी रूपमा उचित हो कैसरलाई कर तिर्नु भनेर भनेको भए यहाँनिर चाहिँ यहुदीहरू एकदमै दुखित हुने थिए।
But if Jesus said it's unlawful to pay those taxes, then he would be in trouble with the Roman authorities.
तर यदि फेरि येशूले चाहिँ कर तिर्नु चाहिँ उचित होइन भनेर भन्नुभयो, कानुनी रूपमा उचित होइन भन्नुभएको भए रोमी शासकहरूले उहाँलाई समस्यामा पार्ने थिए।
So how did Jesus answer that question?
अनि यो प्रश्नको उत्तरमा येशूले कसरी दिनुभयो त?
He answered in a way that was amazing.
उहाँले यस्तो तरिकाले उत्तर दिनुभयो कि अचम्म लाग्दो तरिकाले उत्तर दिनुभयो।
It became a famous statement.
अनि यो चाहिँ वास्तवमा एकदमै राम्रो उत्तर हुन गएको छ।
So he said in verse 21, "Therefore render to Caesar the things that are Caesar's, and to render to God the things that are God's."
त्यसैले 21 पदमा उहाँले भन्नुभयो, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ।
Let's think about that. This is an amazing response.
अनि हामी यो कुरालाई ध्यान दिएर सोचौँ है, यो चाहिँ प्रभुको एकदमै रुचिलाग्दो प्रत्युत्तर छ।
Now, the word render, the word give, in this context means give back.
अनि यो सन्दर्भमा चाहिँ देऊ अथवा दिनु भन्ने शब्द चाहिँ वास्तवमा फिर्ता दिनु हो।
It's like repaying a debt.
यो चाहिँ ऋण तिरेको जस्तो।
So I'm giving back the thing that belongs to you.
यसको मतलब हो कि मैले चाहिँ जे तपाईँको हो त्यो चाहिँ तपाईँलाई फिर्ता दिँदैछु भनेको जस्तो।
So I'm not giving up something that's mine, but I'm giving back to you that's yours.
अनि यो चाहिँ मैले आफ्नो कुरा त्याग गरेको होइन, दिएको होइन, तर जे कुरा तपाईँको हो मैले त्यो तपाईँलाई नै फिर्ता दिँदैछु।
So let's think about what's important is ownership. Who owns what is important.
अनि त्यस कारणले यहाँनिर महत्त्वपूर्ण के कुरा छ त्यो कुरालाई सोचौँ हामी। यहाँनिर स्वामित्वको महत्त्वपूर्ण छ प्रश्न।
So we're going to look at two questions. One is what belongs to Caesar, and number two is what belongs to God.
अनि त्यसैले हामीले दुईटा प्रश्नलाई हेर्नेछौँ। पहिलो प्रश्न चाहिँ कैसरको के हो, के कुरा कैसरको हो, र दोस्रो के कुरा परमेश्वरको हो।
So let's look at number one, what belongs to Caesar?
पहिलो प्रश्नलाई हेरौँ, के कुरा कैसरको हो।
So the fact that the coin had the Caesar's image on it means That there is his empire, there is a kingdom, there is his rule.
अनि यो सिक्कामा चाहिँ कैसरको चित्र हुनुको मतलब चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ उसको अधीनमा छ, त्यो राज्य, त्यो शासन चाहिँ उसको अधीनमा छ भन्ने कुरा प्रतिनिधित्व गर्दछ।
So anyone who comes under his rule must honor him, they owe something to Caesar.
त्यसै कारणले जो पनि कैसरको अधीनमा आउँदछ, उसको राज्यको अधीनमा आउँदछ, उनीहरूले चाहिँ उसलाई केही कुरा दिनुपर्छ।
So last Sunday we talked about governments and God has delegated his authorities to people.
अनि गएको हप्ता हामीले यो कुरालाई हेरेका थियौँ कि परमेश्वरको सबै परम अधिकार परमेश्वरको हो र उहाँले चाहिँ आफ्नो अधिकारको केही हिस्सा मानिसहरूलाई दिनुभएको छ।
And therefore, because it is from God, we must honor that.
त्यसै कारणले यो प्रभुबाट आएको हुनाले हामीले त्यसको आदर गर्नुपर्छ।
So we looked at Romans 13, so we're going to read them again. So we're going to read Romans 13, 1 and 2 again.
हामी रोमी 13को 1 र 2लाई हामी पढ्नेछौँ। हरेक व्यक्ति शासन गर्ने प्रशासनहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूका विरोध गर्छ र जस जसले विरोध गर्छ तिनीहरूले दण्डको आज्ञा पाउनेछन्।
So verse 6, it says, therefore we pay taxes.
अनि 6 पदमा यसरी भनिएको छ, यसै कारणले तिमी कर तिर्दछौ।
And verse 7 is very important. It says, we owe something to someone, we give back those things.
अनि 7 चाहिँ एकदमै महत्त्वपूर्ण छ, तिमीले केही कुराहरूलाई दिनुपर्ने छ भने त्यो कुरा देऊ।
So when we owe something to someone, we must be always thinking about, oh, we want to give back. We have to manage it faithfully, but we give back. Yeah?
अनि त्यसै कारणले गर्दा यदि हामीले कसैलाई केही तिर्नुपर्ने छ भने हामीले त्यसको राम्रोसँग प्रबन्ध गरेर हामीले त्यो फिर्ता दिनुपर्छ।
So the answer for the first question was that yes, we pay taxes to Caesar because we owe that to him, and that is good. That's very biblical.
अनि पहिलो प्रश्नको उत्तरमा चाहिँ हो, यो उचित हो कैसरलाई कर तिर्नुको लागि, किन भन्दा बाइबलीय हिसाबमा पनि यो उचित हो, किन भन्दा उसको हो र उसैलाई दिन पर्छ।
Amen. So let's look at the second question.
अब दोस्रो प्रश्नलाई हेरौँ।
The second question is, what belongs to God?
अनि दोस्रो प्रश्न चाहिँ के कुरा चाहिँ परमेश्वरको हो?
So why don't you think about it? What belongs to God?
तपाईँले पनि सोच्नुहोस् यस कुरालाई है, के कुरा परमेश्वरको हो?
And you think about it, of course, everything belongs to God.
अवश्य तपाईँले यो कुरा सोच्नुहुन्छ भने यो कुरा याद हुन्छ कि तपाईँलाई सब थोक त वास्तवमा परमेश्वरकै हो।
But how do we know they belong to God?
तर हामीले चाहिँ कसरी जान्ने त यी कुरा चाहिँ परमेश्वरका हुन् भनेर?
The Caesar, the coin had his image on it.
अनि यो सिक्कामा चाहिँ कैसरको चित्र थियो।
Are there anything that has God's image on them?
अरू कुनै कुरा यस्तो छ जुन कुरामा परमेश्वरको चित्र छ, स्वरूप छ?
And I know you know, because we are made in God's image.
अनि मलाई थाहा छ, तपाईँहरूलाई पनि यो कुरा थाहा छ कि हामी सबैजना परमेश्वरको स्वरूपमा बनियौँ।
So we're going to read Genesis 1:26 to 27.
हामीले उत्पत्ति 1:26-27 पढ्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
Amen. So God has put his image on you and I.
Amen. त्यसै कारणले परमेश्वरले तपाईँ अनि ममा आफ्नो स्वरूप राख्नुभएको छ।
Just like the coin, he put his image on us.
अनि यो सिक्का जस्तै, कैसरको सिक्का जस्तै परमेश्वरले आफ्नो स्वरूप हामीमा राख्नुभएको छ।
And he's saying, you are mine.
अनि उहाँले भन्दै हुनुहुन्छ, तिमी मेरा हौ,
We belong to God.
हामी प्रभुका हौ।
Everyone watching here who are new to this church,
अनि यहाँ तपाईँहरू सबैजना जसले अहिले हेरिरहनु भएको छ, जो हाम्रो मण्डलीको निम्ति नयाँ हुनुहुन्छ तपाईँहरू,
we want to tell you that you are made in God's image.
हामी यो तपाईँलाई भन्न चाहन्छौँ कि तपाईँ परमेश्वरको स्वरूपमा बनिनु भएको छ।
And God loves you so much.
अनि परमेश्वरले तपाईँलाई अति प्रेम गर्नुहुन्छ।
And God wants to have a relationship with you.
अनि परमेश्वरले तपाईँसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ।
And God is inviting you.
अनि परमेश्वरले आज तपाईँलाई निम्तो दिइरहनु भएको छ।
And in the Bible it says, Only through Jesus, there's no other name other than the name of Jesus by which we have a relationship with God.
अनि बाइबलमा भनिएको छ, त्यहाँ येशू बाहेक अरू कुनै नाउँ दिएको छैन जसद्वारा मात्रै हामी परमेश्वरको सम्बन्धमा जान सक्छौँ।
So we want to invite you to get to know Jesus
त्यसै कारणले तपाईहरूले पनि प्रभु येशूलाई चिन्नुहोस् भनिकन तपाईँलाई निम्तो दिन चाहन्छौँ,
so that we can have a relationship, not religion, but relationship with God.
ताकि हामीले परमेश्वरसँग सम्बन्ध गाँस्न सकौँ। धर्म होइन तर सम्बन्ध।
God put his image on you.
परमेश्वरले आफ्नो स्वरूप तपाईँमा राख्नु भएको छ।
Yeah. Okay, let's come back. So therefore, everything we have belongs to God.
त्यसै कारणले गर्दा हामीसँग भएको सब थोक परमेश्वरकै हो।
So that means everything we have, we are managers, we are stewards.
त्यसै कारणले गर्दा हामीलाई दिएको हरेक थोकको हामी चाहिँ प्रबन्धक अनि भण्डारीहरू हौँ।
We are children of God, but we also manage faithfully the things that God has entrusted to us.
अनि हामी परमेश्वरका सन्तान हौँ अवश्य पनि, र साथसाथै परमेश्वरले हामीलाई सुम्पिनु भएको हरेक थोकको असल भण्डारी पनि हौँ।
So I give you an example.
उदाहरणको लागि,
So before we were married, we say, this is my bank account, this is my money, this is my house, and this is my things.
अनि विवाहभन्दा पहिला हामीले के भन्ने गर्थ्यौँ भन्दा, यो मेरो घर हो, यो मेरो ब्याङ्क खाता हो, यो मेरो थोकहरू हो, यो मेरो परिवार हो।
But after marriage, we say, this is my, no, we say this is our house, this is our bank account, this is our money, this is our everything.
त्यसै कारणले विवाह पश्चात हामीले के भन्न थाल्यौँ त? यो मेरो भन्न थाल्यौँ? होइन, अवश्य पनि यो चाहिँ हाम्रो घर हो, यो हाम्रो सब थोक हो, यो हाम्रो खाता हो भनेर भन्न थाल्यौँ।
Otherwise, our marriage becomes problem. Yeah.
यदि यस्तो हुँदैन भने चाहिँ अवश्य त्यहाँ वैवाहिक सम्बन्धमा दरार आउन जान्छ।
The same with our relationship with God.
त्यस्तै परमेश्वरसँगको हाम्रो सम्बन्धमा पनि त्यही कुरा लागू हुन्छ।
We need to know who owns what.
हामीले चाहिँ कसको के हो, को चाहिँ स्वामित्वमा छ भन्ने कुरा जान्नु आवश्यक छ।
So before we knew Jesus, it was like mine. Yeah.
त्यसै कारणले तपाईँले पहिला येशूलाई चिन्नुभन्दा अगाडि मेरो भन्ने थियो भने,
After we are in Jesus, we know it's God's.
तर अब येशूलाई चिने पश्चात हामीले चाहिँ सब थोक प्रभुको हो भनी जान्दछौँ।
So the job you have, the money you have, the relationship, everything belongs to God.
त्यसै कारणले गर्दा तपाईँको काम, तपाईँको सम्पत्ति, तपाईँको सम्बन्ध हर थोक परमेश्वरको नै हो।
And you may say, oh no, I'm not sure, that's mine.
अनि तपाईँले भन्नुहोला है, अब मलाई त थाहा छैन त, यो त मेरो हुनुपर्ने भन्नुहोला।
But I want to ask you, can you take any of these with you when you leave this world?
तर म तपाईँलाई यो एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँले यो संसार छोडेर जाँदा यी थोकहरू के तपाईँ लिएर जान सक्नुहुन्छ त?
Nothing. We cannot take any of these with us when we leave this world.
हामीले केही पनि कुरा, यी केही पनि कुरा हामीले जब संसार छोडेर जान्छौँ लिएर जान सक्दैन आफ्नो साथमा।
What we cannot keep after this world is not mine.
यो संसार छोडेर जाँदा जे कुरा हामी लिएर जान सक्दैनौँ त्यो कुरा वास्तवमा हाम्रो होइन।
But there are things that we get to keep, we can take with us when we leave this world.
तर हामी यो संसार छोडेर जाँदा पनि त्यस्ता केही कुराहरू छन् जुन कुरा हामीले राख्न सक्छौँ, हामी लिएर जान सक्छौँ।
Those are the things of the kingdom of God.
अनि ती कुरा चाहिँ परमेश्वरको राज्यका कुराहरू हुन्।
That's why Jesus says in Matthew 6:20, he says, store our treasure in the kingdom, not in this world, because we'll lose them.
त्यसै कारणले येशूले मत्ती 6:20 भन्नुभएको छ, तिम्रो धन सम्पत्ति परमेश्वरको राज्य स्वर्गमा थुपार, किनभने हामीले यस संसारमा थुपार्छौँ भने त्यो हामीले एक दिन गुमाउँछौँ नै।
But things in the kingdom we will not lose. We will never lose them.
तर राज्यका कुराहरू हामीले कहिले पनि गुमाउँदैनौँ।
These are very challenging times.
अनि तपाईँलाई थाहा छँदैछ, यो अहिलेको हालको समय चाहिँ एकदम चुनौतीपूर्ण छ।
But I think it's actually a good opportunity for us to remind ourselves that these actually belong to God, not with us.
तर मलाई यो कुरा पनि थाहा छ कि यो अवसर वास्तवमा हाम्रो लागि एउटा राम्रो अवसर हो, यी कुराहरूलाई सोच्नको लागि, जुन परमेश्वरका हुन् ती कुरा हाम्रा होइनन् भनेर सोच्नको लागि।
So let us all practice giving back to God.
त्यसै कारणले जे परमेश्वरको हो ती कुरा परमेश्वरलाई नै दिउँ।
Whether it's our work, whether it's our money, whether it's our relationship, marriage, everything, let's give unto God.
चाहे त्यो हाम्रो काम होस्, चाहे हाम्रो सम्बन्ध होस्, चाहे हाम्रो विवाह होस्, होइन, ती सबै कुरा हामी परमेश्वरलाई नै दिउँ।
Let's give our lives to God.
हाम्रो जीवन पनि परमेश्वरलाई दिउँ।
And that is how we live every day as an act of worship.
अनि त्यसरी नै हामी चाहिँ दिन प्रतिदिन आराधनाको कार्यको रूपमा हामी जिउन सक्छौँ हाम्रो जीवन।
One more thing I want to share and close is that When we do that, something happens in the kingdom of God.
अनि अझै एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु अन्त गर्नुभन्दा अगाडि, जब हामीले परमेश्वरलाई केही कुरा दिन्छौँ,
There are actions that we take on earth that was going to trigger reaction in the kingdom of God.
हामीले यस पृथ्वीमा गर्ने कार्यले परमेश्वरको राज्यमा केही कुरालाई चलाउँदछ।
So if you look at Luke 6:37 to 38,
यदि तपाईँले लुका 6:37 र 38लाई हेर्नुहुन्छ भने,
it says, "Judge not, and you will not be judged."
अनि यहाँनिर भनिएको छ, अरूको न्याय नगर र तिम्रो पनि न्याय गरिने छैन।
So what we do on earth will have triggered something in heaven.
त्यसै कारणले गर्दा जे हामीले संसारमा पृथ्वीमा गर्दछौँ, यो कुराले स्वर्गमा पनि केही कुरा चलाइरहेको हुन्छ।
It says, "Condemn not, and you will not be condemned."
अनि यहाँनिर दोष नलगाऊ अनि तिमीलाई पनि दोष लगाइने छैन।
Again, what we do on earth triggers something in heaven.
त्यस्तै नै हामीले यहाँ पृथ्वीमा जे गर्छौँ त्यो कुराले स्वर्गको केही कुरालाई चलाइरहेको हुन्छ।
It says, "Forgive, and you will be forgiven."
अनि यहाँ भनिएको छ, क्षमा देऊ अनि तिमीले पनि क्षमा प्राप्त गर्नेछौ।
We forgive everyone. This is so important.
अनि हामीले सबैलाई क्षमा गर्नुपर्छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो।
And then we'll be forgiven.
अनि त्यस पछाडि हामीले पनि क्षमा पाउँदछौँ।
And verse 38, it says, "Give, and it will be given to you."
अनि 38मा भनेको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ।
So when we give, something happens in heaven, and we receive all this blessing and provision.
अनि त्यसै कारणले गर्दा जब हामीले दिन्छौँ भने हामीले स्वर्गबाट यी सबै थोकहरू पाउँदछौँ, यी उहाँले जुटाउने कुराहरू हामीले प्राप्त गर्न सक्छौँ।
And Jesus says, how much? Good measure, pressed down, shaken together, running over, will be put into your lap. So much will be given.
अनि कति मात्रामा हामीले पाउनेछौँ त? येशूले भन्नुभएको छ यहाँनिर है, प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछ।
Put into your lap means, we do nothing and it'll be given to us.
अनि तिमीहरूको पोल्टोमा राखिदिनु भन्नुको अर्थ चाहिँ के हो भन्दा हामीले नगरेको कुराहरू पनि हामीले प्राप्त गर्न सक्नेछौँ।
So you know what? I think this is very important, especially times like this.
त्यसै कारणले गर्दा विशेष गरी यो समयहरूमा चाहिँ यो कुरा एकदमै महत्त्वपूर्ण छ।
I pray that our ICA Nepali congregation will practice giving back,
अनि म प्रार्थना गर्नेछु कि हाम्रो आइसिए नेपाली मण्डलीले चाहिँ यसरी फिर्ता दिने कुरामा चाहिँ अझ ध्यान दिनेछ,
so that you will enjoy kingdom inheritance while we are in this world.
ताकि तपाईँहरूले चाहिँ यस पृथ्वीमा हुँदादेखि नै तपाईँले राज्यको उत्तराधिकारलाई प्रयोग गर्न सक्नुभएको होस्।
And therefore, I pray that you will lack nothing. Material things, emotional things, relational things, everything, you will lack nothing in Jesus' name.
अनि म प्रार्थना गर्नेछु कि तपाईँहरूले कुनै पनि कुराको घटी हुने छैन तपाईँहरूको लागि, चाहे त्यो भौतिक कुरा होस्, आत्मिक कुरा होस् अनि भावनात्मक कुरा होस्, कुनै पनि तपाईँको लागि घटी हुने छैन येशूको नाउँमा।
God bless you.
प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाही बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।